नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
तर आराम भन्दा नि हरिबिजोग छ होइन, तितर बितर तितर बितर राजा फिर्काउने पक्षहरू, दुर्गा प्रसाई एकातिर, लिङ्गदेन एकातिर, तपाईँहरू फेरि यता कता हो जय नेवातिर। अब सम्भव भएन होइन, जनताले त्यसरी बुझे भयो।
अहिले नेपालमा भएका दल भनेको इन्डिया, चाइना र अमेरिकाको नम्बर 1 एजेन्टहरू हो। यिनीहरूको छोराछोरी नेपालमा पढाएका छन्। किन अमेरिका पठाउनु पर्यो? आफ्नो देशका माया नभएका, उदाहरणको लागि आफ्नै आमा बाउ वृद्ध छालाको लुगा, छालाको जुत्ता, सुट प्यान्ट, टाई, टोपी लाएर दाह संस्कार गर्नेले नेपालको संस्कृति सम्पदा थाहा हुन्छ, कला संस्कृति सम्पदा पहिचान थाहा हुन्छ? हुँदैन। हामीले खोजेको नेपालको इतिहास के छ त? कला संस्कृति सम्पदा र पहिचान। हिमाल पहाड तराईले घेरेको देश, तर हाम्रो सिको सिकेर माटोमा होइन बालुवामा गोलभेडा फलाएका छन्। हाम्रो माटोमा फल्ने गोलभेडा चाहिँ फाल्नु दिएका राष्ट्रघाती नेताहरूलाई अझै पनि तपाईँहरूले सम्मान्य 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 होइन।
हेर्नुहोस् त कस्तो आरोप छ लिङ्गदेनमाथि,
त्यो होला उहाँहरू दाजुभाइको बिचमा के छ हामीलाई थाहा छैन, हामीले देखेको कुरा होइन।
गाडी चोरेर ल्याएर पाटपूर्जा बेच्नेहरू काटेर, ओहो
त्यो विषयमा कि हाम्रो आदरणीय दुर्गा दाईलाई थाहा छ,
माटोमै मिल्यौ नि राजावादीहरूको इज्जत त।
त्यही त हाम्रो आदरणीय कि दुर्गा दाईलाई थाहा छ कि लिङ्गदेनलाई थाहा छ, हामीले थाहा भएको कुरा होइन।
तर लिङ्गदेनले काउन्टर दिन सकेनन्, हच्किए किन होला?
त्यो उहाँहरूको के छ, उहाँहरूको के छ
कुकुर भुक्यो भन्दैमा, ए कुकुरको खुट्टा टोक्ने होइन, कुकुरले टोक्यो भन्दैमा भनेर पन्सिए।
सुन्नुहोस् होइन, अब उहाँको के
गल्ती स्वीकार गरेको हो कि जाइ नलाए हो के हो?
त्यो कुरा उहाँहरूसँग तपाईँ गएर सोध्नु होला, तपाईँ गएर पुगेन भने मलाई बोला भने म पनि सोधौँला। उहाँहरू दुईजनाको कुराको विषयमा नजाऊँ, राष्ट्रको कुरा गरौँ। दुर्गालाई धोका दिएको त मैले बारम्बार भनेको छु त, दुर्गालाई धोका दिएकै हो, होइन भन्दैन म। किन भन्दा दुर्गा आउनु अगाडि घटना घटिसक्यो, लिङ्गदेन पनि संसदभित्र त छ त। दुर्गा प्रसाई 100 चान्चुन दिन बस्दा एक पटक हिरासतमा भेट्न नजानु कारण के हो? एक दिन कारण के हो? तपाईँले गल्ती नगरे भए तपाईँ भेट्न जानुहुन्न। त्यहाँ छ रहस्यहरू, तर दरबारभित्रका केही व्यक्तिहरूले खेलाइरहेछ भनेर मैले भनेको छु। किन? यदि यो व्यवस्था परिवर्तन भएर राज संस्था सेरेमोनीसहित कार्यकारी प्रधानमन्त्री भयो भनेदेखि त्यो भित्र बस्ने साथीहरूको पनि सम्पत्ति छानबिन हुन्छ।
तर अब व्यवस्था चेन्ज भयो भने दुर्गा प्रसाईले राज गर्छन् नि पार्टी खोलिसकेपछि।
त्यो कसले गर्छ भने त्यो भोलि जनताले बोल्ने कुरा हो। दुर्गाले त के भनेछ भने प्रधानमन्त्री खाँदैन म।
जिते हस्तिनापुरको राज, हारे चपरीमुनिको बास भनिसके।
सुन्नुहोस्, ए यो सुन्नुहोस्,
एउटै मान्छे दुर्गा प्रसाईले एकैछिनमा के के बोलिदिन्छन्?
होइन यहाँ मैले भने,
तपाईँ पोरपरार बोलेको सुनेर हुन्छ र?
यहाँ सुन्नुहोस्, मैले हिजोको कुरा पनि सुनेका छौँ, हिजोका कुरा पनि सुनेको छु मैले।
पोरपरार त राज संस्था हटाउन लाया हुन् नि दुर्गा प्रसाई।
दुर्गा प्रसाईले ल्याएको एजेन्डा ठिक छ, अब व्यक्ति के छ मलाई चाहिने कुरा होइन, त्यो आदरणीय दाजु हो, दाजु हो। अब उहाँले के बोल्छ के खान्छ भनेर मैले चासो लिएर हिँड्ने हो। उहाँले दिएको एजेन्डा ठिक छ कि छैन तपाईँ भन्नुहोस्, उहाँले उठाएको मुद्दा ठिक छ कि छैन, यो कुरामा जाऊँ के, व्यक्तिगत दुश्मन कुरामा नजाऊँ। उहाँहरूको आन्तरिक के भयो थाहा छैन। प्रष्ट रूपमा हामीले देखेको के हो भने तीन कुनी घटनामा राजाको नाम बेचेर खाने, गणतन्त्रको नुन खानेले पनि साइड सही गरेर यो घटना घटा हो कि भन्ने हामीलाई शङ्का छ। किन त्यतिखेर करोडौँ खर्च गर्नेका मान्छे भएन, निःशुल्क रूपमा अब 15 गतेबाट हामी पनि आन्दोलनमा जानुपर्छ भनेर सर्वसाधारणहरू धेरै आए।
त्यहाँ गोली हानियो रे दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईमाथि नै गोली प्रहार गरेको थियो, बार बार बचे, मार्ने प्लान थियो, चारवटा टिम खटाएको थियो भन्ने आरोप छ दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई त्यति गाडी नकुटा त्यो हो होइन, त्यो चारवटा पाँचवटा म बोल्दैनँ, मैले देखेका कुरा भन्छौँ, देखेको कुरा प्रत्यक्ष देखेका कुरा बोल्ने हो, आफूले देखिसकेपछि प्रमाणितको कुरा बोल्ने। सायद कतै कतै सुन्दा मात्रै होइन, त्यो सिन देख्दा त दुर्गा प्रसाईलाई मार्नै खोजे त हो नि, त्यो त हो नि, त्यो त हामीले देखाएको होइन, क्यामेराले देखाएको होइन, एकजना व्यक्तिले देखा होइन। त्यो यदि नेपाली जनता 10-12 हजार उठिँदा आफैले सही गरेर यहाँ कार्यक्रम गर्नु भनेर दिने, अनि त्यहाँ गोली असल ग्यास चलाउनु पर्ने आवश्यकता के हो? दोस्रो कुरो, दुर्गा प्रसाई आउनु अगाडि असल ग्यास र गोली किन चल्यो? त्यहाँनिर छ त। आज छानबिन आयोगले तिनकुनी घटनाको बारेमा किन ननिकाले? किन निकाल्न सकेन? यदि राजी दोषी नभएको भए जनतालाई छोड्थे? छोड्थ्यो? त्यहाँ त एक एकको अनुहार देखिरहेको थियो त। तर गरे के भन्दाखेरि आफ्नै गाउँठाउँका सोझो सिधालाई लगाएर हिरासतमा राखे। सकेसम्म त्यो तलौटी पनि तिर्न नसक्ने कतिपय साथीहरूलाई त तलौटी वीर गोर्खालीका मनोज सापकोटाले हालिदिनु भयो। यिनीहरू भने देशको लागि योद्धा हो, आवश्यक परे मार्नु पनि मर्नु पनि तयार भएका हुन्। उहाँहरूको भाषा के हो थाहा छैन, मैले देखेका कुराहरू। त्यही भएर दुर्गा प्रसाईको एजेन्डाहरू सबै ठिक छ। अब दुर्गा प्रसाई विजय खड्कीको एजेन्डा हेर्ने, विजय खड्कीको अनुहार नहेर्ने।
भनेपछि दुर्गा प्रसाई राज संस्था पक्षधरै हुन् अहिले पनि।
राष्ट्रको लागि राज संस्था नभनौँ कि राष्ट्रको लागि भन्नु, शब्द सिक्नु। राष्ट्रको लागि, यो राष्ट्र जोगाउनुको लागि दुर्गाले एक थोपा रगत हुन्जेल लड्छु भन्नुभएको छ। मैले बुझेको यति हो, मैले बुझेको यति हो, योभन्दा मैले बुझेका छैन। मैले सबै मिडियाकर्मीहरूले राखेका एक एकले के के राख्यो, के के बोलियो भन्ने कुराहरू मैले पोइन्ट लिएर पोइन्टको अनुसारले मात्रै बोलेँ।
अब सबैको नारी छामिसके पारस शाह आफै एक्सनमा उत्रिन्छन् भन्ने हल्ला सुनिन थाल्यो।
होइन, ठिक हो। त्यो देशको लागि देशको माया हुने जो पनि उठ्न सक्छ, विदेशी पनि उठिन्छ। नेपालको माया हुने कुहिरेले पनि आन्दोलन गर्न सक्छ,
गऱ्यो अस्ति नै कता नारा लगाइरहेको थियो, कता हो एमाले जिन्दाबाद हो कि माओवादी जिन्दाबाद भन्दै थियो।
इन्डियनले पनि गर्छन्, इन्डियन पनि नारा लाउन आउँछ। यो देशको माया हुने, यो देशमा बसेर यो देशको सिको सिक्ने केही व्यक्तिहरू राष्ट्रको लागि आउन सकिन्छ। आज इन्डियामा लडाइँ भयो भने, इन्डिया र पाकिस्तान या एबिसीको लडाइँ भयो भने त्यहाँको आर्मीहरू को त? को? हाम्रै नेपाली होइन, हाम्रै नेपाली होइन।
गोर्खेहरू छ, गोर्खेहरू छ, 70-80 हजारको हाराहारीमा छ नेपालीहरू।
त्यो गोर्खेलीहरूलाई सुन्नु, नेपालमा सेनाको पद दिनु चाहँदैन राष्ट्रघातीहरूले। किन? इन्डियासँग पाकिस्तानको लडाइँ हुनु खोज्दा वीर गोर्खालीहरूले भन्ने हामी लडाइँ लड्दैनौँ अब भन्दाखेरि टुयो त। त्यसको जसकोले लियो, अहिले श्रेष्ठ नेता किडनी फेरेका होइन, विदेशीको बिस्कुट खाने, भिजिट भिसामा मान्छे बेच्नलाई संरक्षण गर्ने, सुनकाण्डको संरक्षण गर्ने, बालुवाटार संरक्षण गर्ने, अझ सम्मान दिनु लागेको रे। एक वर्ष पुरा गरेर गृहमन्त्रीले राम्रो काम गरेको, एउटा
95 मार्क्स ल्याए।
काम सुन्नुहोस्, यही
उदाहरणीय मन्त्रालय मन्त्री अहिलेको गृहमन्त्री रमेश लेखक।
सञ्चार माध्यमबाट म च्यालेन्ज गर्न चाहन्छु। लेखकजी, तपाईँ हिजो कुन ठाउँमा थियो, आज कुन ठाउँमा पुग्नुभयो? तपाईँले नेपालमा एउटा राम्रो काम गरेको देखाउनुहोस्, तपाईँलाई सुनको माला नेपाली जनताले लाउँछौ। होइन भने यही अवस्थामा पर्ने अब तपाईँहरू कहाँ कस्ता माला आउँछ थाहा छैन। तपाईँहरू एकपटक नेपाली जनता आफ्नै कार्यकर्ताको कार्यक्रममा जानुको लागि 500वटा सुरक्षा लिएर हिँड्नु पर्यो भने गृहमन्त्री नहुँदाखेरि तपाईँलाई सुरक्षा कति हुन्छ त्यो हिसाब किताब गरेर राख्नु।
हेर्नुहोस् त, उपसभामुख हटाउनको निम्ति काङ्ग्रेसको दौडधुप, काङ्ग्रेस एमालेको खाली पेपरमा साइन गरिरहेछन् रे।
यो काङ्ग्रेस एमाले माओवादी होइन के, यो काङ्ग्रेस एमाले माओवादी होइन।
होइन, खाली पेपरमा साइन त के हो के हो बा, देश बेच्नको निम्ति गरेको, त्यसरी गर्न मिल्छ?
सुन्नुहोस्, यिनीहरूले देश बेच्न खोजिरहेका छन्, एमसिसी पास गर्न खोजिरहेका छन् होइन।
खाली पेपरमा त माथि जे थपे पनि भइहाल्यो नि।
यिनीहरू 5जना बसेपछि देश चलाउन सकिन्छ भनेर यिनीहरूले जति दाबी गरेका छन्, यो राष्ट्रियता, राष्ट्रको लागि लड्ने युवाहरू एक ठाउँमा बस्दैछ।
होइन, खाली पेपरमा साइन गर्ने सांसद बुद्धिजीवीहरू चाहिँ कस्तो?
कुन सांसदहरू तपाईँले बुद्धिजीवी भन्नु नै अस्ति देख्नु भएन, एउटा सांसदले बोले रविजीलाई के बालेनलाई के बनाइदिएको, सांसद त देख्नुभयो नि। अर्थमन्त्री जस्तो त संसद भवनभित्र सुतेर बस्छन् भने त्यो ठाउँ भने भेडा बाख्रा च्याङ्रा भैँसी बस्ने ठाउँ हो।
उपसभामुख हटाउने रे, हेर्नुहोस् लडाइँ।
त्यही त मैले भने, भैँसी बाख्रा च्याङ्रा बोका सबै बस्ने ठाउँ हो त्यो सांसद भने।
त्यो खाली पेपरमा साइन गर्दा पछि देश बेच्ने माथि लेखियो भने चाहिँ के होला नेपालको हालत?
खस त्यो होइन, नेपाल सुन्नु, नेपाल बेच्न सकिँदैन, यो माटो कहीँ पनि जाँदैन, यो हस्तक्षेप गर्नलाई गाह्रो छ।
जनता चुप लाएर बस्ने त्यसो भए।
उहाँहरूले अहिले जति इजी लिनुभएको छ नि, यो गलतले लिनुभएको छ। मैले अघि नै भनिसकेँ, उहाँहरूको दिमागै ठिक छैन, किडनी ठिक छैन, हात खुट्टा चल्दैन, जिब्रो के बोलेको थाहा छैन। त्यस्ता मान्छेले के गर्छ? मैले के भन्छु नि, उहाँहरूलाई नेपालको नम्बर 1 कोही व्यक्ति गर्लफ्रेन्डको कारणले बौलाउँछ, कोही व्यक्ति व्यवसायको कारणले बौलाउँछ। यिनीहरू भ्रष्टाचार गर्दा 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 अगारो बौलाएका बौलाहरू अगारो। त्यो मैले बारम्बार भन्ने गरेको छु, फेरि एकचोटि दोहोऱ्याएँ, चामलको भखारी नदेख्नेले भुसको भखारी नदेख्नेले चामलको भखारी देख्यो। उदाहरणको लागि उहाँसँग भुसको भखारी 4 थिए, अहिले चामलको भखारी तपाईँको टनका टन भयो, त्यो कुहिने भन्ने डर भयो। त्यो कारणले सम्पत्ति हेरेर बौलाएका, सम्पत्ति संरक्षण गर्नु नसकेर बौलाएका। दोस्रो कुरो, नेपाली जनतालाई बेचेको र नेपाललाई सन्धि गरेको आत्मामा छिर्यो, त्यो किडनीबाट काम नगरिसकेपछि अब राष्ट्रमा नेपालमा एकपटक नेपाली जनताको 10 वर्ष जनयुद्ध जस्तो लडौँ, फेरि 5-7 वर्ष बाँचौँ भन्ने छ, त्यो बाँच्ने अवस्था छैन। उहाँहरूले अहिले नेपालको औषधिले बाँचेका होइन यिनीहरू, नेपालको पानीले बाँचेका होइनन्, यिनीहरू विदेशीको पानी, विदेशीको रक्सी, विदेशीकै ठाउँबाट भएको हुँदा उहाँहरू अब विदेशी हुन सकेनन्, नेपाली पनि हुन सकेनन्। त्यही भएर अब आत्मघाती गर्ने या नेपाली जनताको खुट्टा ढोगेर आत्मआलोचना गर्ने।
अब प्रधानमन्त्री ओली ए भदौ अन्तिममा इन्डिया भ्रमणमा जाँदैछन्। भारतीय विदेश सचिव आएर निमन्त्रणा पनि दिए, ट्रोल पनि बनाए, प्रधानमन्त्रीको अपमान भयो भनेर जुन खुट्टा माथि उचालेर बसे भन्ने आरोप छ। अब कस्तो सन्धि सम्झौता गरेर आउलान्, देशको पक्षमा गर्लान् कि राष्ट्रघात गर्लान् त अब प्रधानमन्त्रीले?
सुन्नुहोस् न, तपाईँहरू प्रधानमन्त्री भन्नुहुन्छ, त्यो त एउटा इन्डियाको एजेन्ट दाजुभाइ भेटघाट भएको हो के। इन्डियाको सचिव आउनु भने दाजुभाइ हो, एउटै थालमा खाएका, एकै ठाउँमा हगेका, एकै ठाउँमा सुतेका। त्यसलाई अप्पर खुट्टा लाउँदा त्यो प्रधानमन्त्रीलाई के भएर नेपाली जनताको बेइज्जत गरे हो कि? जनताले बुझ्नु पर्यो,
पोस्टको त गरिमा गिरो नि त प्रधानमन्त्रीको,
कार्यकर्ताले बुझ्नु। त्यो प्रधानमन्त्री नै होइन त, त्यो
किन होइन? अभिभावक हो नि देशको, किन प्रधानमन्त्री होइन? देखाइदिनुहोस् न त अहिलेको प्रधानमन्त्री को हो?
इन्डियाको एजेन्ट हो। तपाईँले मान्नुहुन्छ प्रधानमन्त्री?
किन नमान्ने? देशको प्रधानमन्त्री को र अहिले?
कसरी भयो?
दुई तिहाईको संसदहरूले भोट हाले, संसदलाई जनताले भोट हाले, संसदीय अभ्यास त त्यही छ नि त अहिलेको।
कसले बनाएका प्रधानमन्त्री? जनताले बनाएका हुन्। त्यो भेडा बाख्राले बनाएका प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ? भेडा बाख्राले बनाएका प्रधानमन्त्री
कानुनी राज्य स्वीकार्नुहुन्न।
म कसरी स्वीकार्छु? नेपालमा कानुन कहाँ छ? नेपालको कानुन पल्टाउने भने पत्रकार महोदय, यो नेताहरू एकजना पनि यहाँ हुँदैन, हिरासतमा हुन्छ। त्यो हिरासतमा भएका भाइ बहिनीहरू सबै सडकमा हुन्छ।
त्यत्रो 72-73 को संविधान गणतन्त्रपछि आएको संसदीय संविधान छ नि, सरकार सांसदहरूले बनाउँछ नि,
कसले बनाएको संविधान? जनताले बनाएको। सांसदहरू भेडा बाख्रा भनिरहेछ, तपाईँ कति सांसद भन्नुहुन्छ?
दुई तिहाईले पास गर्ने, राष्ट्रपतिले सिग्नेचर हान्ने।
यदि सांसद भइदिएको भए, नेपालको इतिहास थाहा भएको सांसद भइदिएको भए, विदेशमा हेर्नु त एउटा सांसदको बैठक बस्दा एजेन्डा हेर्नु, हाम्रो सांसदहरूको कुर्सी कसले लिने, कसलाई कसले गाली गर्ने, भत्ता खाने भन्दा केही छ?
त्यत्रो 10-10 वर्ष लगाएर बनाएको संविधान हो, विश्वकै उत्कृष्ट संविधान। दुई दुईवटा संविधान सभाको चुनाव भएको छ एउटा संविधान बनाउन, त्यसलाई कमजोर ठान्नुहुन्छ तपाईँ?
त्यो संविधानको संसदीय दलका नेताहरू कस्ता छन्? म संविधान मान्दैन। एक नम्बरमा संविधान मान्ने हो भने यिनीहरूले लेखेका किताबमा क ख ग घ सबै पढेर त्यही अनुसार नेपाल चलाउनु पर्यो।
अब प्रधानमन्त्रीले त्यो कुकुर घोडा ल्याउने मात्रै उपलब्धि पाउँछन् कि कुममा कुम जोडेर ओलीसँग लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता, नेपालको सम्पूर्ण मिचिएको भूभागको बारेमा टेबल टक गर्न सक्छन्?
होइन, उहाँले टेबल टक केही पनि गर्न सक्नुहुन्न, प्रश्न हुनु। उहाँले लिएर आउने कुकुर हो। इन्डियाले देशका श्रेष्ठ नेताहरूलाई हैसियत दिएको, देशको श्रेष्ठ नेताहरूलाई हैसियत दिएको। केपी ओलीको टोटल्ली हैसियत भनेको कुकुरसम्म रहेछ, प्रचण्डको भैँसीसम्म रहेछ। अब सेरेलाई या रेल चौनी सुँगुर या रेल चौनी बोका दिएर पठाउँछ। तिनवटा श्रेष्ठ नेताहरूको हैसियत इन्डियाले पनि चाहन्छ।
फेरि दोहोऱ्याइदिनुहोस् त, कसको के के हैसियत?
सेरे, केपी प्रचण्डको हैसियत देखायो इन्डियाले, नेपाली जनताको होइन।
के के भयो?
तपाईँहरू भैँसी पालेर बस्नु एउटालाई, एउटालाई कुकुर पालेर बस्नु, त्योभन्दा हैसियत छैन। अब एउटालाई या बोका र्याल चुहाएको या सुँगुर दिएर पठाउँछ। यो तिनवटा नेतालाई तिनवटा हैसियतमा इन्डियाले राख्यो। किन थाहा छ? उहाँहरू नेपाल चलाउने क्षमता छैन, नेपाल बेच्नेमा छ, हामीलाई पनि बन्दगी राखेको छ भन्न मात्रै बाँकी छ। अमेरिका त एमसिसीबाट अब पारित गर्न खोजिरहेछ। अर्को कुरा हँसिलो हेर्नु, आफ्नो तलब आफैले तोक्ने रे संविधान हामीले बनाएको रे। यस्ता नामर्दहरूको कुरा कति गर्ने, यस्ता लज्जित मान्छेको कति कुरा गर्ने।
अनि मर्द चाहिँ को छ त?
अब मर्द हामी जस्तो जन्मिँदैछ। विगतमा अग्रजहरूलाई सम्मान गर्ने चलन थियो भने अब पुरानै संस्कारमा फर्केर अग्रजलाई मान्ने, भाइलाई सम्झाउने, दाईसँग सल्लाह लिने हामी नेपाली जनताले गर्दैछौँ। त्यसको नेतृत्व
पुरानै संस्कार भन्दै गर्दा ढुङ्गे युगतिर जाने, अब
ढुङ्गे युगसम्म पुग्नु पर्दैन बाबु।
नाङ्गै हिँडिदिने, अब मान्छेले मान्छे खाइदिने, अब
तिमी यहाँ सुन्नुहोस्, मान्छेले मान्छे कुन बेला खाएको छ, कुन किताबमा पढ्नुभयो, तपाईँ केमा देख्नुभयो,
ढुङ्गे युगमा खान्थ्यो नि, जाइँदै छ नि ढुङ्गे युगमा।
कहाँ देख्नुभयो?
रामपिथे कसहरूको पालामा मान्छेले मान्छे खान्थ्यो नि नेपालमा।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यही अवस्था हो भने मान्छेले मान्छे खाने अवस्था छ कि छैन? अहिले खाइरहेछ कि छैन? हामी जिउँदो लास भएर बसेका छौँ 5-7 जनाको कारणले, 5-7वटा दलको कारणले। आज हामी कला संस्कृति सम्पदा र पहिचानको इतिहासमा गयो भने हामी कसरी मान्छेले मान्छेको मासु खानुपर्छ? हामीसँग संस्कार हुन्छ, कला हुन्छ, कामको सिलसिला हुन्छ, सम्मान हुन्छ। कला संस्कृति सम्पदा पहिचान, कला भने आफ्नो कामको देखाउने भयो। संस्कृति के हो? हाम्रो संस्कृति के छ? मैले अघि नै उदाहरण दिइसकेँ।
तर नेपाल सुनौलो युगमा गइसक्यो भन्छन् नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू।
उहाँहरूले त उहाँहरूको आँखामा नेपाल त इन्डिया र अमेरिकामा गइसक्यो, तर नेपाल जाने होइन। त्यो नेपालमा भएका विगतमा विदेशमा बसेर दलाल गरेका बन्दगी राख्नेहरूले देख्ने त्यही हो। पाकेट मारले को देख्छ? राम्रो मान्छे देख्छ। चोरले को देख्छ? राम्रो मान्छे देख्छ। प्रहरीले को देख्छ? राम्रो मान्छे देख्छ। भन्दाखेरि यही अवस्थामा उहाँहरू पुग्नु भएको छ। चोरले चोर देखिन्छ, फटाले फटा देखिन्छ, डाकाले डाका देखिन्छ। यो अवस्थामा उहाँहरू पुग्नुभयो। उहाँहरूको आर्जु राणालाई कतिवटा मुद्दा छ। आज केपीकै सन्तानहरू भनौँ, केपीले पाएको त होइन, एकै ठाउँमा खाएका साथीहरू जोगाउनुको लागि कस्ता कस्ता कानुन बनाउँदैछ। के नेपाली जनताले कानुनै लेख्न नपाउने भन्दा त्यही भएर नेपाल बेचे तापनि नेपाली जनताले फर्काउन सकिन्छ।
देउबा यहाँ सुन्नुहोस् न,
कतिमा बेच्दो रहेछ। अमेरिका आएर नेपालमा बस्न सक्छ? वीर गोर्खाली नेपाल आउँदैन, तपाईँ हामी सक्दैनौँ लड्नु। तर अमेरिकाले त्यसरी हस्तक्षेप गर्दैन, इन्डियाले के के हस्तक्षेप गर्न खोजिरहेछ। यही दलका शीर्ष नेताहरूले 40 लाख नागरिकता पनि बेच्यो। आज अधिकांश त नेपालमा बिजनेस गर्ने इन्डियनहरूसँग दुईटा नागरिकता छ, एउटा रासन कार्डको नागरिकता, एउटा यहाँको छ। भन्दा कसले बेच्यो छ?
तपाईँसँग प्रमाण छ?
म केही व्यक्तिहरू ल्याएर देखाउँछु,
फेरि तपाईँसँग पनि दुईटा छ भनेर आरोप त लाउन सकिन्छ नि त, देखाउन सक्नुहुन्छ?
देखाउनुहोस्। बर नेताहरूको चाहिँ 5वटा नागरिकता होला, यसमा चाहिँ शङ्का गर्नु होला। उहाँहरूसँग कहिले काहीँ गएर उहाँहरूसँग पनि बहस गर्नु होला।
हरायो भने अर्को बनाउनु भयो होला नि, नेपालकै किन चाहियो एउटै मान्छेलाई दुईटा?
सुन्नुहोस्, हरायो भनेर बनाउने होइन। आर्जु राणाको छोरा कहाँ छ अहिले? हाम्रो के जोशी रे, के भाइ एउटा अहिले बेपत्ता भएका, के नाम त्यसको?
विपिन जोशी।
विपिन जोशी। त्यसको लागि आज सरकारले किन आवाज उठाएन? बर त्यही देशको राष्ट्रपतिले विपिनलाई रिहाई गर भनेर त्यहाँका विदेशीहरूले नेपालको माया गर्यो, यहाँका शीर्ष नेताहरू कहाँ मऱ्यो?
हिजो विज्ञप्ति आइरहेछ त प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको, हिजो आयो विज्ञप्ति,
आज सुँगुरको कर्म छ, सुँगुरको कर्म छ, सुँगुरको कर्म छ भन्दा परराष्ट्र मन्त्री हाम्रो नेपाली हो।
2.5 वर्षपछि आयो त हिजो विज्ञप्ति।
उहाँको छोरालाई विदेशी बनाएको थाहा छ कि छैन? उहाँको छोरोले कहाँ कहाँ उद्योग खोले त्यो पनि अध्ययन गर्नुहोला। एकपटक तपाईँ हामी नै गएर आर्जु राणासँग अन्डरवाटर ल्याउँ। उहाँको स्कुलमा हेर्नुहोस्, मासिक 1 लाख रुपियाँ छ। अनि राष्ट्रका नेता हुन् यिनीहरू, विदेशीका दलाल होइनन्, यिनीहरू विदेशीका एजेन्ट होइन। हाम्रो छोराछोरी विदेशमा पढ्नुको लागि मात्रै 1 लाख लाग्थे, नेपालमै 1 लाख उठाएर खाइरहेछ। के नेपालीका हाम्रो शीर्ष नेता अभिभावक हुन् त? होइन।
होइन, देउबा प्रचण्ड ओलीमा बाट एकजना छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ त तपाईँ?
यो सुँगुरको खोरमा बस्ने सुँगुरहरूलाई अब त्यसलाई सेको बनाउनु मात्रै बाँकी छ।
एउटा कार्य सम्पादनको मूल्याङ्कनमा उत्कृष्ट छान्नुहोस् न, दुईटा पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री।
कुनैको पनि छैन। तपाईँको सुन्नुहोस्, कुनै पनि प्रधानमन्त्री गतिलो छैन। एउटाले एउटा नदी बेच्छ, अर्कोले अर्को नदी बेच्छ, अर्कोले यिनीहरू भने एउटै घरको सुँगुर हो, किन मिलिजुली खाउँ भन्ने। अहिले यिनीहरूको जसरी विवाद भइरहेछ, यदि नेपाली जनता रोडमा आयो भने फेरि तिनैजना एक ठाउँमा बसेर सहकार्य गर्छ, चुनावमा सहकार्य गर्ने, नेपाली जनतालाई भ्रममा पार्ने। सबभन्दा पहिला नेपाली जनताले राष्ट्रको लागि निस्किने हो। विजय खड्गी, दुर्गा प्रसाई, प्रचण्ड, केपी, राजु, मनोज सापकोटा होइन, राष्ट्रको लागि निस्किनु पर्यो। राष्ट्र जोगाऊँ, त्यसपछि को बन्ने भन्ने कुरा त्यहाँनिर छलफल गरौँ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।